गर्न चाहन्छु। खास गरी लामो भूमिका नबाँधिकन भर्खरै मात्र निवर्तमान भएको हल लामाज्यूको नेतृत्वको कार्य समितिले हर्क थापाज्यूको संयोजकत्वमा डाक्टर भूपालमान श्रेष्ठ र म तिलक मल्ल तीनजनाको निर्वाचन समिति गठन गरेको र निर्वाचन समिति समेत रहने गरी फेरि पनि हर्क थापाज्यूकै संयोजकत्वमा 6 जनाको अध्यक्ष मण्डल हामीले चाहिँ सहमतिमा तय गरेका थियौँ, जसमा निवर्तमान भइरहनुभएका अध्यक्ष हल लामाज्यू र माथिल्लो निकायबाट पूर्वी एसियाबाट चाहिँ पूर्व अध्यक्ष समेत रहनुभएका अरुण कुमार श्रेष्ठज्यू र पूर्व अध्यक्षका रूपमा पूर्व अध्यक्षको प्रतिनिधित्व गर्दै मोहन खत्रीज्यू गरेर 6 जनाको यो अध्यक्ष मण्डलीले हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र हामी थुप्रै अप्सनहरू, थुप्रै सहमतिका ढोकाहरू खुल्ला गर्दै अन्तिममा हामीले चाहिँ सबैभन्दा बढी जिम्मेवार आफूले आउटगोइङ अध्यक्षका हैसियतले सहमतिको खाका तपाईँले ल्याउनुपर्छ भनेर हामीले अति नै बढी नै जोड दिएको र हामीले दबाब दिएको पनि थियौँ र उहाँले आफ्नो कर्तव्य जिम्मेवारीलाई पूर्णतया पालन गरेर सहमतिको नजिकको एउटा खाका प्रस्तावको लागि हामी कहाँ प्राप्त हुन आएको छ। त्यसलाई हलले तपाईँहरूको रायलाई समेत हामीले सम्बोधन गर्दै सम्मान गर्दै यो हलले आज चाहिँ एउटा नयाँ कार्य समितिको एउटा चाहिँ प्रारूप हामीले प्रस्तुत गर्न गइरहेका छौँ। त्यसलाई चाहिँ यहाँहरूले विनम्रतापूर्वक अनुमोदन गर्नुहुनेछ भन्ने हाम्रो प्रस्ताव हो। अब यहाँहरूको प्रतीक्षाको घडी अत्यन्तै जिरो आवरमा आइपुगेको छ। हाम्रो लामो समयको रस्साकसी, एक्सर्साइजिङ, छलफल, बहस र आफ्ना विभिन्न खालका कोणबाट गरिएका हाम्रो प्रयासहरूलाई साकार रूप दिँदै हामीले एउटा नेतृत्व चयन गर्ने सन्दर्भमा निवर्तमान अध्यक्षज्यूले ठुलो पहल कदमी लिनुभएको छ। यसका लागि पनि उहाँलाई फेरि पनि नमस्कार समाजले धन्यवाद भन्दै यस सङ्गठनको सबैभन्दा उपल्लो, सबैको लागि सम्मानित श्रद्धेय पोजिसनका लागि एउटा प्रस्तावित नाम हामी कहाँ आइपुगेको छ, त्यसलाई म उद्घोष गर्न चाहन्छु। अध्यक्षका लागि दाबी गर्दै गर्दाखेरि आफूले ठुलो त्याग अथवा आफूले चाहिँ एउटा के किसिमको सेक्रिफाइस गरेर उहाँले इन्चार्जको जिम्मेवारीमा लिँदै एउटा मार्ग प्रशस्त गर्नुभएको मित्रलाई मैले नाम उद्घोष गर्न गइरहेको छु र उहाँलाई हार्दिक बधाई भन्दै नाम उद्घोष गर्दै गइरहेको छु। यहाँहरूको गडगडाट तालीले अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। इन्चार्ज कमरेड रामहरी पुडासैनी, उहाँलाई धेरै धेरै धन्यवाद छ। जापानको यो सङ्गठनको कमान्डरका रूपमा उहाँ सधैँ सम्मानित हुनुहुनेछ, उहाँलाई हार्दिक बधाई छ। यसपछिको सबैभन्दा महत्त्वपूर्ण ड्राइभिङ सिटमा बसेर पाइलटको रूपमा कमान्ड सम्हाल्नका लागि, सङ्गठनलाई अहिले चलायमान गर्नका लागि, गति दिनका लागि यस्तो व्यक्तिको आवश्यकता परेको थियो। हामीले बिहानदेखि चर्चा गऱ्यौँ र त्यसका लागि यो म गर्न सक्छु भनेर अगाडि आउनुभएको छ अर्का कमरेड भवानी पन्त अध्यक्षज्यूमा प्रस्तावको लागि उहाँलाई पनि हार्दिक बधाई छ, हार्दिक बधाई। अब यसपछि वरिष्ठ उपाध्यक्षको रूपमा यहाँ प्रस्तावित नामका रूपमा म यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु। परिस्थितिवश अहिले उहाँ नेपालमा हुनुहुन्छ, मोहन पौडेल, यस अगाडि पनि उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी अर्का उपाध्यक्षको नाम हामी कहाँ प्राप्त हुन आएको छ, श्रवण सत्याल। कृपया उहाँलाई पनि एकचोटि उभिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षमै श्यामहरि पाण्डे, उपाध्यक्ष जनक सुवेदी, उपाध्यक्ष नवराज गौतम, र अर्को उपाध्यक्षमा प्रस्तावित नाम आएको छ आरएच गौतम कहाँ हुनुहुन्छ कृपया। अब यसै गरी कुनै पनि सङ्गठनको सबैभन्दा महत्त्वपूर्ण अर्थात् केन्द्रीय भूमिकामा रहेर सङ्गठनलाई सधैँभरि चलायमान बनाउने र दिशानिर्देश गर्ने र अध्यक्षको सधैँ सारथिक रूपमा कर्तव्य निर्वाह गर्ने जिम्मेवारीपूर्ण भूमिकामा हामीले महासचिव लिने गरेका छौँ। महासचिवमा यहाँ प्रस्तावित नामका रूपमा आएको छ कमरेड बाबुराम पौडेल। उहाँहरूको गडगडाट तालीले अनुमोदन भएको हामीले बुझेका छौँ। यसै गरी उपमहासचिवमा दावा शेर्पा कहाँ हुनुहुन्छ कृपया उठेर। अब यसै गरी अर्का उपमहासचिवमा रामकृष्ण भण्डारी, यसै गरी अर्को उपमहासचिवमा कमरेड शिवु थापा। त्यसपछि सचिवमा 4 जनाको प्रावधान राखिएको छ, जसअनुसार कमरेड बिनुका खड्का कृपया उठिनुहोला। यसै गरी कमरेड अर्जुन अमगाई सचिवकै पदमा अर्का कमरेड खगराज गौतम, कमरेड गौरीश्वर गैरे सचिव, 4 जना। अब यसपछि अर्थ मन्त्रालयको कार्यभार सम्हाल्नका लागि कोषाध्यक्षको जिम्मेवारीमा प्रस्तावित नाम हामी कहाँ प्राप्त हुन आएको छ भुवन हुमागाई, कमरेड भुवन हुमागाई। यसै गरी सहकोषाध्यक्ष गौरी सापकोटा, यसै गरी अर्का सहकोषाध्यक्ष कमरेड ध्रुव अधिकारी। अब हामी सदस्यहरूमा तर्फ जाँदैछौँ। महेन्द्र पिसी, कमरेड महेन्द्र पिसी कृपया उठिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी, सेवक पिसी, महेन्द्र पिसी सेवक, सरी। अब राजन पन्त, कमरेड शिशिर नेउपाने कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ। Comrade Madan Thapa, comrade Muna Sunar, comrade Vinod Rai, comrade Rambahadur Khatri, comrade Jeevan Pokharel, comrade Balaram Thing, comrade Madan Thapa. यसै गरी सदस्यमा comrade Sagar Lama, comrade Keshav Bhattarai Nagoya, comrade Shyam Giri Osaka, comrade Manita Moktan, comrade Girbahadur Tamang, comrade Bharat Aryal, comrade Pawan Adhikari Fukuoka. यसै गरी सदस्य कमरेड राजु भण्डारी, सचिन नेपाल, उहाँ चाहिँ आज उपस्थित हुनुहुन्न। यसै गरी सदस्य कमरेड राजु केसी, सदस्य प्रकाश सापकोटा, सदस्य कमरेड सजिना मोक्तान आज उपस्थित हुनुहुन्न। कमरेड बच्चुराम अर्याल र सदस्य कमरेड कर्साङ तामाङ र कमरेड भीम मगर। यी प्रस्तावित नामहरूमा यहाँहरूको केही अब्जेक्सन अथवा केही सुझाव, राय, प्रतिक्रिया केही छ भने यहाँहरूलाई हामीले केही समय दिनेछौँ। यदि छैन भने हामीले हलले पास गरेर यो कार्य समितिलाई समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरूले पक्कै पनि छोटकरीमा राख्नुहुनेछ।
सबैलाई नमस्कार, म नागरबाट सन्देश पोखरेल। अघि विधानको कुरामा गर्दैछु र विधान र यो पदाधिकारीको कुरामा म अलिकति कन्फ्युज भएँ। प्रस्तावित नामहरूप्रति मेरो कुनै विमति छैन, तर विधानलाई यत्रो एसिया हाँक्नुभएका दाईहरू, पूर्व अध्यक्षहरू बसेको अध्यक्ष मण्डलले बनाएको कार्य समितिको विधान हामीले निहाल्ने हो भने सहकोषाध्यक्ष एकजना भनेपछि यहाँ 3जना नाम प्रस्तावित छ, उपमहासचिव 3जनाको नाम प्रस्तावित छ, विधानमा बढीमा 2जना भनिएको छ। यो कुन हिसाबले यसलाई चाहिँ नाम बढी प्रस्तावित भयो? विधान मिचेर जे पनि गर्न मिल्ने हो कि विधान सर विधानलाई अघि ल्याएर सङ्गठन अगाडि बढाउने, यो कुरामा प्रश्न पार्न अनुरोध गर्छु।
म अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बनाउनु भएको यो त क्षेत्रमा पनि एउटा गएर मैले गरेको काम जति पनि गर्नुभयो कि गर्नु भने एकचोटि तपाईँहरू सोध्नुहोस्। खोइ तपाईँहरूको विधान पद्धति यहाँ हामीलाई बन्दुक बनाएर यत्रो क्षेत्र क्षेत्रदेखि आएको साथीहरूलाई यहाँ राखेर तपाईँहरूले तिन चारजना मिलेर तल गएर बसेर एउटा साथीलाई उठाउने बार्गेनिङको लागि बनाएको जस्तो लाग्यो त। यो यसरी तपाईँहरूको चाहिँ बनाउने भन्ने कुरा चाहिँ गौरवशाली पार्टी बनाउँछु भनेर अघि नै भाषण त लामो लामो गर्नुभयो अग्रजजीहरू, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नु त्यत्रो साथीहरूको भावनालाई? खोइ तपाईँहरूको चाहिँ के हो त विधान, के हो पद्धति? अघि नै भर्खर यहाँ बसेर हामीले बनाएको विधानलाई मान्नुपर्छ पर्दैन, तपाईँले टेक्न सक्नुहुन्न भनेदेखि, त्यसलाई मान्नुहुन्न भनेदेखि तपाईँहरूले बनाएको नियम हामीले मान्नुपर्छ, तपाईँहरूलाई कसरी मान्ने हो? मैले चाहिँ बकाइदा वरिष्ठ उपाध्यक्षमा दिएको छु हिजो, मेरो कुरा मलाई किन यत्रो सोध्नु भएन? तपाईँहरूले सोध्नु पाउनुपर्छ पर्दैन, मैले मेरो कुरा राख्न पाउनुपर्छ पर्दैन कि मेरो यो पार्टी होइन, मेरो पसिना बगेको छैन आधा जिन्दगी, तपाईँहरूले मात्र भनेको कुरा मैले मान्नुपर्छ कि भन्नुहोस् कि मैले मानेको हाम्रो पार्टीको सिद्धान्त यो, म वरिष्ठ मान्छे, म चाहिँ एसियाको मान्छे, म ठुलो मान्छे, मेरो कुरा तिमीहरूले लाग्नुपर्छ भन्नुहोस्, म स्वीकार गर्छु। तर यो पार्टी छोडेर म भाग्दिनँ, कुनै पनि पार्टीमा जान्न, यो मेरो झन्डा नझुकेसम्म, मेरो आस्था नझुकेसम्म यही पार्टीको म कार्यकर्ता हुन्छु, लेबी तिरेर बस्छु। होइन भने तपाईँहरूले चाहिँ आएर लामो त गरिदिनु भयो, म मोहन दाइले 6 सालदेखिको म चाहिँ लागेको भन्नुभयो, विभिन्न दाइहरूले यस्तो भन्नु, यो भन्दाखेरि तपाईँहरूको विधान पद्धतिमा भयो। अघि नै बनाएको यहाँ विधानको चाहिँ के हो त्यो च्याप्टर फाल्ने हो त्यो? मैले वरिष्ठ उपाध्यक्ष भन्दा मलाई सोध्नुभयो मेरो फर्म खोइ कहाँ छ, मैले भरेको फर्म माग्नुभयो तपाईँहरूले, त्यत्तिकै मन लाग्दै गरिदिनु हुन्छ। यही हो पार्टी यही तालले हामी 21 सालसम्म आइसक्यौँ, कति सालदेखि गुजार्ने हो यो कुरा? यी साथीहरू बिचरा क्षेत्रदेखि आएका छन्, यिनीहरूको पनि केही भावनालाई तपाईँले सम्बोधन गर्नुभयो कि भएन? क्वेसन त तपाईँहरूलाई पनि त आउँछ होला। तपाईँहरूले अनुशासित तरिकाले गर्नुभयो, तपाईँहरू बन्द कोठामा 4 जनाले बनाएको निर्णय सबैले मान्नुपर्छ भन्ने छ विधानमा कि त्यो लेख्नुहोस्, कोट गर्नुहोस्, म मान्छु। विधानमा ठोक्नुहोस् तपाईँहरूले कि हामी 4 जनाले बनाएको नियम तपाईँहरूले मान्नुपर्छ भनेर। होइन भने सधैँभरि तपाईँहरूको चाहिँ अन्डरमा पार्टी सङ्गठन चल्दैन। यहाँ मैले यो भएँ हो म भइनँ भन्ने कुरो छैन, तर सबैको सम्बोधन सबैको आवाज त हुनुपर्छ।
ल ठिक छ श्रवणजी,
यो पख्नुहोस्, तपाईँले पनि के म बोल्न पाउनुपर्छ। तपाईँले चाहिँ तपाईँ निर्वाचन आयोग त तपाईँले राम्रो गर्नुहुन्छ, सबैको आवाज सम्बोधनमा तपाईँलाई हामीले मानेको, हामीले सुन्यौँ त तपाईँको कुरा धैर्यतापूर्वक, त्यस्तो लामो सुन्यौँ
तपाईँको आशय बुझ्यो, जवाफ दिनु पर्यो नि।
त मेरो जवाफ तपाईँहरूले दिनुपर्छ।
ल ओके, तपाईँले जवाब सुन्नुहोस्।
र तपाईँले
त्यो जवाब सुन्नुभन्दा पहिला अरू साथीहरूको पनि बोल्ने क्रम बाँकी छ। यहाँ अलिकति घोषणा गर्ने क्रम जारी नै रहेको, एकछिन पर्खनुहोस् है, आवेगमा नआउनुहोस्, हामी सबैको कुरा सुन्छौँ होइन। अब एकजना हाम्रो सन्देशजीले चाहिँ विधानको कुरामा एउटा चाहिँ अब्जेक्सन गर्नुभयो, श्रवणजीले चाहिँ एकछिन है, एकैछिन तपाईँले पाउनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा मलाई नसोधिकन मेरो मत अलग कसरी भन्ने खालको कुरा आयो। यो सम्बन्धित जिम्मेवार कमिटीहरूले तपाईँहरूको जवाब पाउनुहुन्छ, तर त्योभन्दा अगाडि अझै उद्घोष गर्न बाँकी भएको हुनाले म त्यसमा जान चाहन्छु। लेखा तथा अनुशासन आयोगहरू पनि रहेछ पछाडिको पानामा। त्यसमा चाहिँ कालिका थापा प्रमुख, सदस्यहरूमा अर्जुन ढकाल, जीपी लामिछाने सदस्य, यसै गरी सल्लाहकारहरूमा प्रमुख सल्लाहकार निवर्तमान अध्यक्ष हवलचन्द्र लामा, कमरेड नरबहादुर थापा, कमरेड विश्वेश्वर रेग्मी, कमरेड भरत बैलकोटी, कमरेड विष्णु बहादुर नेपाली, कृष्ण अधिकारी, रामकृष्ण श्रेष्ठ, मोहन खत्री। अब मेरो यो उद्घोषण तपाईँको यो घोषणा गर्ने मौका प्राप्त नामावली, प्रस्तावित नामावली यहाँहरू समक्ष मैले प्रस्ताव गरेँ। तपाईँहरूको आफ्नो राय राख्न पाउनुहुन्छ, हामी सम्मान गर्छौँ र अरू बोल्ने इच्छुक हात उठाउनु भएको कमरेडहरूले कृपया अलिक छोटोमा राखिदिनु होला। त्यसपछि हामी जिम्मेवार कमरेडहरूले सम्बन्धित विषयमा प्रश्न पार्ने हामी पालो दिनेछौँ। आफ्नो नाम भन्नुहोला।
सर्वप्रथम त सम्पूर्ण कमरेडहरूलाई मेरो अभिवादन।
म चाहिँ नेपालको पूर्व तेह्रथुमबाट हो होइन। मैले चाहिँ लगभग लगभग राजनीति सुरु गरेको 58 59बाट विद्यार्थी राजनीतिबाट सुरु गरेर मैले चाहिँ पार्टीको जिल्ला कमिटी सदस्य हुँदै सचिवालय हुँदै पछिबाट पार्टीको अन्तर्सङ्घर्ष हुँदै जाँदाखेरि वैद्य टिम र प्रचण्ड छुट्टिँदै जाँदाखेरि म चाहिँ वैद्य टिममा लागेर पछि 2070 सालमा चाहिँ मैले राज्य कमिटी सदस्य प्लस वैद्य र प्रचण्ड एउटै हुँदा पनि राष्ट्रिय जनस्वयंसेवक ब्युरो भन्ने गठन गरिएको थियो, त्यसमा पनि म केन्द्रीय सदस्य थिएँ। त्यसो भएको हुनाले आजको प्रतिनिधिलाई चाहिँ के ताली मात्रै बजाउने हो कि के को लागि, एउटा क्वेसन निर्वाचन मण्डललाई। र अर्को कुरा निर्वाचन मण्डल के को लागि हो, पहिलो कुरा फर्स्ट निर्वाचन मण्डलले चाहिँ आफ्नै तरिकाले घोषणा गर्ने, निर्वाचन प्रतिनिधिहरूको पनि कुरा नबुझ्ने, अरू आकाङ्क्षी छन् कि छैन त्यसको बारेमा पनि चासो नराख्ने। अनि त्यहाँदेखि पछाडि अब हामी जापानमा चाहिँ स्पेसल्ली क्रान्तिकारीहरू माओवादीहरू कति छौँ होइन, त्यसको बारेमा चाहिँ लेखाजोखा पनि नगर्ने। अनि यहाँ आएर चाहिँ तपाईँहरूले पटट उयो के भन्छ तपाईँहरूले चाहिँ नामहरू घोषणा गरिदिनुहुन्छ अनि अरू साथीहरूले ताली बजाइदिनुहुन्छ होइन। अब प्रतिनिधि ताली बजाउनुका लागि मात्रै हो भने चाहिँ होइन, अब मेरो भन्नु केही छैन। यदि निर्वाचन मण्डल सच्चा हो र निर्वाचन मण्डल चाहिँ स्पेसल्ली उम्मेदवारीहरूको लागि न्यायको मूर्ति हो भने र निर्वाचन मण्डलको चाहिँ आचार संहिता छ र निर्वाचन मण्डलको कार्यविधि छ भने कार्यविधिमा के छ, सायद त्यो अनुरूप नै अगाडि बढ्नुहुन्छ होला भन्ने मलाई लागिरहेछ होइन।
तपाईँको विमति चाहिँ केमा हो, सटिकमा राख्नु होला।
होइन, अब त्यसो भएको हुनाले मैले पनि कुनै ठाउँमा रहेर चाहिँ काम गर्ने इच्छा गरेको थिएँ, तर अब यहाँहरूले होइन सोध्दै नसोधिकन एक्कासी तपाईँहरूले चाहिँ सबै प्रस्तावहरू मात्रै लिएर होइन आएर तपाईँहरूले प्रतिनिधिहरूको चाहिँ मन नै नबुझिकन प्रतिनिधिहरूले चाहिँ के चाहन्छन् त त्यसको बारेमा चासो नै नगरिकन कसले चाहिँ कति योगदान गरेको छ कि छैन भन्ने कुरा चाहिँ उयो गरेर विचार विमर्श नै नगरिकन यहाँहरूले चाहिँ तल लगभग लगभग 2.5 घन्टा जति चाहिँ एउटा बन्द कोठामा बसेर यहाँहरूले चाहिँ निर्णय लिएर आउनुभयो होइन। यो चाहिँ
ल धन्यवाद छ कमरेड, तपाईँको आशय बुझियो। अब यसपछि चाहिँ हामी जिम्मेवार कमरेडहरूले सम्बन्धित विषयमा प्रकाश पार्नुहुनेछ।
अघि म अरू मान्छेको नाम के म भन्ने होला, म एउटा सङ्गठनको मुटु भनेको विधान हो, म विधानको कुरा गरिरहेको छु। अघि इन्चार्ज तोकियो, मैले विधान अहिले त्यहाँ भन्नु के अरे खगराजीले विधान भन्दाखेरि इन्चार्जको नाम कुरा आएको थिएन। इन्चार्जको काम कर्तव्य के हो, इन्चार्ज अध्यक्षमा माथि हो कि इन्चार्ज अध्यक्ष मुनि हो, त्यसको पनि बरियातकरणको असल इन्चार्जको काम कर्तव्य के हो त्यो प्रश्न भएको छैन त त्यो प्रश्न पारिदियोस्।
सम्पूर्णमा अभिवादन। मलाई खासै विषय राख्नु त थिएन, तर हाम्रो यो सङ्गठनमा एमालेमा विद्रोह गरेर जुन शालिग्राम दाई आउनुभयो, उहाँ आउनुभयो, तर अहिले यहाँ नाम पढ्दै जाँदाखेरि उहाँको नाम देखिएन। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने शालिग्राम दाईलाई कहाँ व्यवस्थापन गरियो? उहाँको भूमिका थिएन र कि भोलि माओवादी पार्टीमा अरू पार्टीका मान्छे नआउँदाखेरि यदि जनयुद्ध लडेकोलाई मात्रै पदाधिकारी बनाउने अथवा समितिमा लाने हो भने यो पार्टीमा को आउँछ? अब को लड्नु भएको छ यहाँ जनयुद्ध? जनयुद्ध लडेको को हुनुहुन्छ यहाँ? ल देखाउनुहोस् त। जनयुद्ध सुरु हुनुभन्दा अगाडि जापानमा आउनु भएको छ, अनि जनयुद्ध लडेको के अरे ध्वास देखाएर के अरे सक्रिय साथीहरूलाई बाहिर राख्न पाउनुहुन्छ कि पाउनुहुन्न उहाँले? खोइ उहाँको भूमिका के हो, कहाँनिर हो उहाँलाई? अहिलेसम्म नाम पर्दा कहीँ पनि छैन उहाँको नाम। उहाँको भूमिकालाई हामीले हेरेका छौँ नि त, उहाँको समानात्मक भूमिका त्यो एउटा एक नम्बर त्यो। दोस्रो कुरा, म 2016 को केन्द्रीय सदस्य, 2016 को केन्द्रीय कमिटी सदस्य हुँ म। मैले कहाँनिर म चुकेँ, मैले कहाँ काम गरिनँ होइन? मैले त हलदाईलाई त्यतिखेर पनि भनेको थिएँ, यदि तपाईँ म संयोजक बन्दा म केन्द्रीय कमिटीमा जान पाउँदिनँ भने म संयोजक।